नसुनेको भए कसरी गाउन सक्छु म?
2 दिनको कमाइ नै लगभग लगभग 4 करोड पुग्यो भन्दा हुन्छ?
हुन्छ, 100%।
भिर र पहिरो खोलाको बाटो नभिरै। कतिले त मलाई गायक पनि भन्नुहुन्छ, सुजन चापागाई पनि भन्नुहुन्छ कतिले। यो मेरो मक्ख छ नि, यो चाहिँ अब फुल भयो भने अझ बढी हुन्छु होइन। यो चाहिँ मेरो फुल त्यो फुल डेजिबल होइन क्या यो मक्खको। मैले भनिहालेँ होइन, अब यो कुरा सुन्दाखेरि कसलाई चाहिँ यो कुराले चाहिँ खुसी हुँदैन होइन एउटा कलाकारलाई।
इन्द्रको बाउ चन्द्रै आए पनि टिकट किन्नुपर्छ भन्ने साथीहरूले यो कुरा बुझ्न जरुरी छ।
उहाँहरूको पनि अब अलि अब आफ्नो आफ्नो कामहरू हुन्छ।
मिरुनाजीको क्यारेक्टरले मात्रै तानिरहेको छ, त्यसले गर्दाखेरि जुन फुलको पात्र हाम्रो उनको स्वेटरमा छ त्यस्तै फुल भइदियो भने त हामी एकदम खुसी। यति धेरै माया अहिले गरिरहनु भएको छ, त्यसले गर्दाखेरि हामीले यो रोक्न कदापि मिल्दैन। साङ्गीतिक क्षेत्रमा त मैले मेरो समयलाई जसरी हुन्छ छुट्याएर सबैतिर मिलाएर मेरो दर्शक श्रोतालाई त मजाले म बिस्तारै कोसेलीहरू दिइरहने नै छु।
विपिन दाईको acting is like next level के, एकदमै राम्रो है। स्टिल मलाई अझै गुजबम चाहिँ आइरहेको छ।
गीतले गरेर नै फिल्म राम्रो हो, फिल्म एकदम राम्रो,
एकदम बेस्ट। कस्तो लाग्यो?
एकदम राम्रो। सिन्सहरू एकदम राम्रो थियो, उहाँले लेखेको त्यो कविताहरू एकदमै छुने थियो, मन छुने थियो।
स्वाभाविक हो नि होइन। सुजनको भोइस चाहिँ तपाईँसँग कस्तो म्याच गर्छ भने तपाईँको भोइस जस्तो लाग्छ क्या सुजनको भोइस चाहिँ।
विपिन दाईको acting is like next level के, एकदमै राम्रो है। स्टिल मलाई अझै गुजबम चाहिँ आइरहेको छ। त्यो लास्टको त्यो सिन वाज लाइक आउटस्ट्यान्डिङ होइन। म एकदम रोएँ पनि क्या त्यो सिनमा। अनि मैले अब होप उहाँहरू मिट हुन्छ भनेर सोचिरहेको थिएँ, तर मिट भएन है।
मलाई एकदमै राम्रो लाग्यो।
अनि के इमोसनल हुनुभयो
बिच लास्टमा?
हो? के कुरा मिस भयो कि तपाईँले के कुरा
लास्टमा दिदी मिस भयो, फुल दिदी मिस भयो लास्टमा।
हो,
उहाँ आउनुपर्छ।
अनि त्यसपछि विपिन र मिरुनाको केमिस्ट्री कस्तो लाग्यो?
एकदमै राम्रो थियो, सिन्सहरू एकदम राम्रो थियो, उहाँले लेखेको त्यो कविताहरू एकदमै छुने थियो, मन छुने थियो, एकदम राम्रो थियो।
हजुरलाई चाहिँ विपिन र मिरुनाको जोडी कस्तो लाग्यो? किनभने मिरुनालाई बढी दयाहाङ राईसँग जोडी सुहाउँछ भन्छ नि, हजुरलाई चाहिँ कस्तो
के लाग्यो? उहाँसँग बेसी देखाएको छ नि त, फर्स्ट टाइम देख्दाखेरि राम्रै लागेको थियो उहाँ।
राम्रै लाग्यो।
परीक्षा र एलेक्सको चाहिँ जोडी कस्तो लाग्यो त?
उहाँहरूको एकदम राम्रो थियो। लास्टमा बच्चासँग आएको भए झन् राम्रो देख्थ्यो।
यहीँबाट थाहा हुन्छ कि सबैजना खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। कहाँबाट सुरु गरौँ? डाइरेक्टर साहब, नवीन दाई कति खुसी?
तपाईँले एकदम ठिक पक्रिनु भयो।
हो? यति खुसीको कुरा के भइरहेछ तपाईँहरू बिच हामी पनि सुन्न सक्छौँ?
होइन, यही हामी अहिले प्रमोसनको दौरानमा अथवा प्रमोसन नभनौँ, दर्शकहरूको प्रतिक्रिया बुझ्ने दौरानमा विभिन्न हलहरूमा हामी पुगिरहेका छौँ। आज हामीले बिग मुभिज, त्यस्तै गरी सामाखुसीको
सिटी स्क्वायर,
त्यस पछाडि अहिले केएल टावरमा दर्शकहरूको प्रतिक्रिया बुझ्दै गर्दा, उहाँहरूको माया देख्दै गर्दाखेरि चाहिँ हामी एकदमै गदगद भएर त्यसैको एउटा समीक्षा गरिरहेका छौँ।
हो, यता विपिन दाई त झन् मक्ख हुनुहुन्छ आज।
स्वाभाविक हो नि होइन।
तर फुल नभए पनि मक्ख देखिँदाखेरि चाहिँ अलिअलि खल्लो खल्लो
म यो मेरो मक्ख छ नि, यो चाहिँ अब फुल भयो भने अझ बढी हुन्छु होइन। यो चाहिँ मेरो फुल त्यो फुल डेजिबल होइन क्या यो मक्खको, अझै बढी, अझ होइन, मतलब फुल भनेको एकदमै पुरा पुरा फुल भन्न खोजेको मैले, फुल फुल भन्न खोजेको होइन क्या। होइन, म यो चाहिँ आधी मात्रै हो होइन, फुल भइदियो भने चाहिँ अझ बढी हुन्छु भन्न खोजेको क्या।
यता के अरे गोविन्द दाई पनि एकदम खुसी हुनुहुन्छ। दाई सुनौँ न, आज अब यस्तो हलमा अडियन्सहरूको चापाचाप बढी छ। बिहान हाम्रो विपिन दाईले भनिसक्नुभयो भाउजूलाई फिल्म देखाउने अहिले माहौल छैन, किनभने अडियन्स चाहिँ यति धेरै आइराख्नु भएको छ भनेर होइन। के छ आजको व्यापार लगभग 2 करोड कलेक्सन गर्न सक्ने सम्भावना छ भन्ने कुरा आइरहेको थियो, के छ दाई?
100% हो, 2 भन्दा नि माथि हुनुपर्छ। 2.25-30 को हाराहारीमा आज कलेक्सन छ। हिजो पनि 1.40देखि 1.55को बिचमा छ।
हजुर।
यो मुभीले अब राम्रो व्यापार गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, किनभने दर्शकहरूले अत्याधिक मन पराइदिनु भएको छ। हलमा हामी सँगै बसेर हेरिरहेको छौँ, हाँस्नु भएको छ, रुनु भएको छ होइन, एकदमै यो ताली बजाइदिनु भएको छ। त्यसले गर्दाखेरि यो मुभीले लामो रेसको यो घोडा हो जस्तो लाग्छ मलाई। मुभीले राम्रो व्यापार गर्नेमा हाम्रो आठमाडौँ टिम आशावादी छ।
भनेपछि 2 दिनको कमाइ नै लगभग लगभग 4 करोड पुग्यो भन्दा हुन्छ?
हुन्छ, 100%।
यो कलेक्सन चाहिँ कस्तो खालको?
यो अब यो कलेक्सन हाम्रो मुभी पनि अर्ग्यानिक है, यो दर्शकहरू पनि अर्ग्यानिक।
किनकि हजुरहरू हामी सँगसँगै हलमा जानु भएको छ, हलमा भिजिट गर्नु भएको छ, हामीसँगै बसेर मुभी हलभित्र बसेर मुभी हेर्नु भएको छ, दर्शकहरूलाई दर्शकहरू रिभ्यू लिनु भएको छ। त्यसैले गर्दाखेरि यो विशुद्ध अर्ग्यानिक फिल्म, दर्शक पनि अर्ग्यानिक हो। त्यसैले यहाँ चन्द्रेको बाबु इन्द्रेको बाबु चन्द्रै आए पनि टिकट किन्नुपर्छ भन्ने साथीहरूले यो कुरा बुझ्न जरुरी छ। टिकट किनेर फिल्म चल्दैन, एउटा दुईवटा चल्ला तर अपवादका रूपमा मात्र हो, तर त्यसले भोलिको दिनमा उद्योगलाई धराशय मात्र बनाउँछ। त्यसले गर्दाखेरि यो टिकट किनेर फिल्म चलाउने साथीहरूलाई चाहिँ म सुझाव दिन चाहन्छु, त्यो चिजलाई बढी प्रमोट गर्नुभन्दा नि राम्रो मुभी बनाएर राम्रो प्रमोसन गरेर अगाडि बढ्न चाहिँ म आग्रह गर्छु।
तर त्यो कुरा बजारमा आइरहँदाखेरि कतै हो कि उनको स्वेटरले पनि टिकट किन्यो कि भन्ने पनि लाग्दो रहेछ नि त दाइ।
हजुर, त्यही हो त्यो भएको कारणले बिहानदेखि साँझसम्मको सोचहरूको टिकटै छैन कि यहाँ मात्र होइन, काठमाडौँ मात्र होइन, अल नेपाल।
सबैले किन्छन् भनेर उहाँले भन्नुभएको छ नि त।
अब हाम्रो सुरुको दिन 5वटा थियो, 6वटा भयो, 7वटासम्म सो पुगेको छ, सबै हाउसफुल भएको छ कि। त्यसैले गर्दा तपाईँहरू पनि हामीसँगै हिँड्नु भएको छ नि त, कुनै ठाउँमा देख्नु भएको छ खाली छैन नि त।
हजुर।
कति यहाँ के हुन्छ भने हल हाउसफुल, भित्र 20जना टिम मान्छे हुन्छ क्या, तर त्यो त छैन नि यहाँ त, बाहिर जे छ भित्र त्यही छ क्या। त्यसले गर्दा यो विशुद्ध अर्ग्यानिक हो, हामीले एउटा टिकट पनि किनेको छैन यसमा, योमा ढुक्क भयो हुन्छ कि हजुर हामीसँगै हिँड्नु भएको छ।
हजुर,
त्यसैले गर्दा यो अर्ग्यानिक भ्युज हो, के सरी अर्ग्यानिक दर्शक हुनुहुन्छ, अर्ग्यानिक फिल्म हो। त्यसैले गर्दाखेरि यो मुभीले लामोसम्म यो फिल्म चल्छ।
हजुरले आफूले लिएका फिल्ममध्ये आफ्टर बाह्र गाउँ पछिको यो आक्रामक व्यापार हो कि के लाग्छ हजुर?
बाह्र गाउँ पछिको यो नै हो आक्रामक। यसरी मुभी यसरी हलबाट सोल्ड आउट जानु भनेको बाह्र गाउँ पछिको यो मुभी नै हो। तर अस्ति गएको छ, होस्टेल 3 पनि गएको छ अस्ति होइन, तर सबै त्यसपछिको बाह्र गाउँबाट एग्रेसिभ र आक्रामक गएको भनेको यो हाम्रो उनको स्वेटर हो।
लोकेन्द्र सर, जस्तो अकुपेन्सी चाहिँ कति छ हेर्नु?
अकुपेन्सी त 100% नै छ आज त। अब हजुरले हेरिरहनु भएको छ, हलमा सबै छिर्नु भएको छ, आज पनि सबै हाउसफुल छ,
अनि सँगै हल सोहरू पनि I think थपिरहेको जस्तो लागिरहेछ, के छ त्यसको अपडेटहरू पनि?
थप्या थप्पै छ, हलहरू पनि थप्या, सो थपेको छ। हजुरको शुक्रबारभन्दा आज मोटामोटी 50-60 सो बढी थप्या छ। यो भनेको सुखद व्यापार हो क्या, यो भनेको आक्रामक हो, मान्छे थेक्न नसकी हलले सो थप्ने हो। त्यसले गर्दा यो सङ्केत भनेको सुपर डुपर हिट फिल्मको सङ्केत हो यो।
ओके, आज अब तपाईँहरू सबैजना के अरे हामीले बोइज मात्र देख्न सक्छौँ होइन, गर्मी बढेर अझ लेडिजहरू आएपछि झन् गर्मी हुन्छ भनेर हो कि के भएर हो सबैजना अरू इच्छा परीक्षाजी मिरुनाजीहरू कोही पनि हुनुहुन्न नि त, झुमाजीहरू, के हो खास कुरा विपिन दाई?
उहाँहरूको पनि अब अलि अब आफ्नो आफ्नो कामहरू हुन्छ, अर्को अर्को प्रोजेक्टहरूमा पनि उहाँहरू इन्भल्भ हुनुभएको भएर त्यता पनि महत्त्वपूर्ण चाहिँ काम भएको भएर चाहिँ उता पनि बिजी हुनुभएको होला।
आउन
तपाईँले भन्दा भन्दै एकजना हाम्रो आइसक्नु भयो है पछाडि।
आइसक्नु भएको छ। यता यता
ए भन्दा भन्दै आइपुग्नु भएछ।
यता हो।
सो स्याड। यता एलेक्सी, कस्तो भइरहेछ माहौल, कस्तो लागिरहेछ हजुरलाई? किन एक्लै आउनुभयो तपाईँ?
एक्लै परीक्षाको काम भयो होला सायद मेबी, त्यही भएर म आउनु पाएन होला।
हजुर।
अनि अरू अब कस्तो भइरहेछ भन्ने कुरामा त अब हजुरले फिल गरिराख्नु भएको छ कस्तो भइरहेछ भनेर। अनि पर्सनली पनि मैले पनि एकदमै राम्रो फिडब्याक पाइरहेको छु।
सुजनजी, हजुरको चाहिँ जीवनमा कस्तो खालको फुल भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरको जीवनमा चाहिँ पर्सनली?
मलाई त त्यस्तो अहिले यस्तै खालको भइदियो हुन्थ्यो भन्दा पनि अहिले हामी सँगै पहिल्यैदेखि हेरिरहेको उनको स्वेटर हाम्रो मुभी बनाउँदादेखि लिएर अहिले अडियन्ससँग हेरिरहँदाखेरि त्यही हाम्रो उनको स्वेटरकै फुल मात्र आइरहेको छ मलाई होइन।
हजुर,
मिरुनाजीको क्यारेक्टरले मात्र तानिरहेको छ। त्यसले गर्दाखेरि जुन फुलको पात्र हाम्रो उनको स्वेटरमा छ त्यस्तै फुल भइदियो भने त हामी एकदम खुसी।
धेरै फुलहरू भयो होला नि त अहिले हजुरको पछि लाग्ने त, त्यही पनि एउटा फुल रोज्नु भएको छ कि छैन?
छैन, अहिले हामी दर्शकको पछि मात्र लागेका छौँ, किनकि हामीले दर्शकै लागि भनेर यति धेरै दुःख गरेर यो कोसेली ल्याएका थियौँ र उहाँहरू यति धेरै खुसी भएर हामीलाई हिजो सुरुवातको दिनदेखि नै आज दोस्रो दिनमा यति धेरै सहभागिता सबैको सबै हलहरूमा, त्यसले गर्दाखेरि पनि अरूतिर केही नसोचिकन हामी जसरी हुन्छ सकेसम्म धेरैभन्दा धेरै हामीलाई माया गर्ने दर्शक श्रोताहरूलाई हामी भेटौँ, उहाँहरूसँग रेस्पोन्स फेस टु फेस बसेर लिगौँ भनेर आज त्यतातिर मात्र दौडिरहेका छौँ।
बाफ्रे, कानमा हेर, कानमा हेडफोन।
ओके,
यता नवीनजीको एक्सपिरियन्स सुनौँ है, तपाईँको पहिलो निर्देशकीय फिल्म हो।
हजुर,
अहिले तपाईँले यो बिजनेस र यो जुन रेस्पोन्स पाइरहनु भएको छ एकदमै उत्साहप्रद छ। तपाईँले चाहिँ यो सोचेको पाइरहनु भएको छ कि सोचेभन्दा बढी थियो कि अथवा योभन्दा बढी सोच्नु भएको थियो कि?
वास्तवमा मैले यो वित्त र गणित मैले खासै सोचेको थिइनँ। मेरो लागि चाहिँ यो एउटा समग्र सृजना अलिकति चाहिँ फिल्म चाहिँ हलसम्म पुगेर जुन हामीले फिल्ममा जुन भावना पस्किन खोजेका छौँ, जुन माया प्रेम पस्किन खोजेका छौँ, त्यो चाहिँ सही अर्थमा दर्शक श्रोताहरूले रिसिभ गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने कुरामा चाहिँ म पर्सनल्ली एज अ डिरेक्टर त्यसमा एकदमै धेरै कन्सर्न थिएँ होइन। अनि म हिजो रिलिज भएदेखि नै हल हलमा जाने दर्शकहरूको त्यो भावभङ्गीलाई पढ्ने, अनि मोबाइलमा पनि रिभ्यूहरू हेर्ने, म्यासेजहरू, हाम्रो फिल्मप्रति उर्लिएका चाहिँ कमेन्टहरू अथवा रेस्पोन्सहरू चाहिँ पढ्ने गरिरहेको छु। र यो सबै 2 दिनको हिसाब गर्ने हो भने 2 दिनको यो सबै जोडबल गर्ने हो भने चाहिँ म जुन हिसाबले मैले डेब्यू गरेँ निर्देशनमा, केही रूपमा चाहिँ उहाँहरूले मलाई एकदमै पोजिटिभ ऊर्जा चाहिँ दिनुभयो र अगाडिको बाटो चाहिँ अझै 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 फराकिलो भएको महसुस चाहिँ मैले गरेँ।
र अब हामीले पहिला भन्दै आएको थियौँ, स्पेसल्ली म्युजिक भिडियो निर्देशन गरेको निर्देशकहरूको फिल्म के होला त भन्ने थियो।
हजुर हजुर
अब यो भइसकेपछि तपाईँ आफै एज अ डिरेक्टर के भन्न चाहनुहुन्छ, जुन चाहिँ पहिला हामीले सोध्ने प्रश्न थियो के रहेछ त खासमा?
हजुर हजुर हो, पक्कै पनि मिडियाबाट सबैभन्दा धेरै सोधिएको प्रश्न नै म्युजिक भिडियो बनाइराखेको निर्देशकले फिल्म चाहिँ कस्तो बनाउनुहुन्छ भन्ने किसिमको ऊ थियो। तर म फेरि पनि त्यही आन्सर रिपिट गर्न चाहन्छु, म्युजिक भिडियो बनाउनु आफैमा त्यो एउटा गैर सृजनात्मक कार्य चाहिँ थिएन, त्यो पनि एकदमै उच्च कोटिको एउटा सृजनात्मक कार्य नै थियो। त्यहाँ पनि मैले कथा नै भन्थेँ र म त यसरी सम्झिन चाहन्छु कि त्यो पनि एउटा पाठशाला थियो, त्यहाँबाट नै अभ्यासहरू गरेर आज यहाँ आएर मैले सिनेमा बनाउन सफल भएँ। त्यही भएर यसलाई म दुईवटा किताब बनाएरै हेर्दिनँ कि एउटै हो। त्यसले गर्दाखेरि म हिजो पनि कथा वाचन गरिरहेको थिएँ क्यामेराको मार्फतबाट र आज पनि त्यही कथा नै भनेको अलिकति ठुलो पर्दामा अलिकति लामो समयमा भन्ने चाहिँ रूपमा बुझेको छु मैले।
यता सरलाई पनि सोधौँ न, उनको स्वेटरको गाडी कति स्पिडले चलिरहेछ? अब हजुर त गाडी स्पिडमा चलाउनुहुन्छ के अरे?
हाम्रो मिलनजी प्रड्युसर हुनुहुन्छ
प्रोड्युसर।
हाम्रो अब जति त्यो फिल्ममा दृश्यमा देखाइएको छ बाटोहरू होइन, अलिकति अप्ठ्यारो थियो, ढुङ्गाहरू थियो, त्यो खालको थियो। त्यस्तै त्यस्तै अब हामीले यो फिल्मको यात्रा गरिराख्दा पनि फिल्म घोषणादेखि अब के अरे डाइरेक्टरको एउटा दिमागदेखि अहिलेको एउटा स्क्रिनमासम्म आउनको लागि त्यस्तै खालका विभिन्न बाटाहरू थिए। त्यो पार गर्दै आउँदाखेरि चाहिँ अहिले हामी एकदमै सहज बाटोमा लगभग भनौँ न
र मिलनजी
ठाउँमा आइपुगे जस्तो लाग्छ। एकदम मजाले अहिले स्मुथली गुडिराखेको छ, जे जे हामीले चाहेको थियौँ त्यही हिसाबले गइरहेको छ र दर्शकको मायाहरू पाइराखेका छौँ।
अघि नै ठ्याक्कै टिकटको कुरा गर्दा, किनभने टिकट काट्नलाई पैसा त प्रड्युसरसँग माग्ने हो, तपाईँले कति छुट्याउनु भएको थियो?
हामीले त्यही त अब अघि त्यहाँ कुरा नि आयो, हामीले टिकटै किनेको छैन चाहिँ होइन। मैले त्यहाँ दिदीहरूको लागि 500को टिकट किनेको थिएँ, दुईवटा टिकट चाहिँ हामीले किनेको,
हो, आफ्नो परिवारको लागि चाहिँ हामीले टिकट काटेरै जस्तै
अनि हाम्रो अर्को एकजना हुनुहुन्छ सागर बुढाथोकी, एक्जिक्युटिभ प्रड्युसर, उहाँले 5वटा टिकट किन्नुभयो घरको फ्यामिलीलाई देखाउनुलाई
त्यो चाहिँ गऱ्यो है
हो त्यस्तै
पाउनु भएछ उहाँले?
लभिङ मलमा। 5वटा हिजोको 10 बजीको सोमा।
गाडीभन्दा त्यो चाहिँ।
र यता सुजनजी सम्भवतः पहिलो पटक नै होला कुनै टिमसँग यसरी एकजना सङ्गीत सर्जक एज अ मेन मेम्बर भएर आउनु भएको होइन।
हजुर
तपाईँले हलमा दर्शकलाई तपाईँ आफूलाई चाहिँ कसरी लिएको पाउनुभयो? हामी जाँदाखेरि पनि गीत गाइदिनुहोस् न भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँले त्यसलाई चाहिँ कस्तो लाग्यो होइन?
हजुर हजुर हजुर।
अनि फेरि हलको दर्शकहरूको कस्तो हुँदो रहेछ?
एकदम मेरो लागि चाहिँ एज अ फिल्ममा जसरी हामीले म्युजिकमा अगाडि बढिरहेको बेला सिनेमामै जोडिएर जबकि हामी सबै सँगै बसेर हामीले बनाएर यति दुःख गरेर बनाएको फिल्ममा यसरी सङ्गीतको पाटोमा जोडिँदा जोडिँदै पनि सँगसँगै हिँड्दाखेरि मलाई एकदमै खुसी सुन्दर पलहरू बिताइरहेको फिल भइरहेको छ हिजो आज। किनकि दर्शकहरू भर्खरै हाम्रो दृश्य र सङ्गीतले जसरी हामीले प्रयास गरेको छ फिल्ममा, उतिखेर हेर्ने बित्तिकै हामी त्यहाँ पुग्छौँ र उहाँहरूले एकदमै धेरै माया गर्नुहुन्छ। त्यो खालको इनर्जी, दर्शकसँगको रेस्पोन्स र उहाँहरूसँगको माया हामीले सँगालेर यही हलमा आउने त्यो एउटा सिनेमाकै हो नि त माध्यम, त्यसले गर्दाखेरि पनि त्यो छुट्टै खालको एउटा सुन्दर प्रफुल्लित बनाउने खालको अनुभव भइरहेको छ मलाई पनि।
र अब कतिपयलाई चाहिँ उनको स्वेटर चलेपछि सुजन चापागाईको गीत सङ्गीत चाहिँ फिल्ममा मात्रै हेर्न पाउने हो कि भन्ने पनि भइरहेछ, के हो खास?
ए होइन होइन, सिनेमाको यात्रा त हामीले यति धेरै माया अहिले गरिरहनु भएको छ, त्यसले गर्दाखेरि हामीले यो रोक्न कदापि मिल्दैन। हामी सिनेमाको क्षेत्रमा पनि अगाडि बढ्ने नै छौँ, अझै धेरै हिम्मत आँट बटुलेर। तर साङ्गीतिक क्षेत्रमा त मैले मेरो समयलाई जसरी हुन्छ छुट्याएर सबैतिर मिलाएर मेरो दर्शक श्रोतालाई त मजाले म बिस्तारै कोसेलीहरू दिइरहने नै छु।
र यता ओके
तपाईँहरू यत्रोजना हुनुहुन्छ तर काफले कोही पनि हुनुहुन्न है?
म छु त।
विपिन दाई, ओके ओके ओके, विपिन दाईलाई नै मैले सोध्न चाहेँ, गोविन्द सरले 2 दिनको कलेक्सन 4 करोडको बताइरहँदाखेरि होइन, दाईको यो वर्षको हाइएस्ट ओपनिङ फिल्म भएको छ होइन, कसरी लिनुहुन्छ नयाँ वर्षसँगै अनि यो कलेक्सनलाई लिएर चाहिँ दाई?
धरणीधर काफ्ले हुनुहुन्छ नि।
एकदमै एकदमै यो त अब एउटा चाहिँ जे सोचेको थियो, एउटा हामीले चाहने एउटा कलाकार भएपछि एउटा चाहिँ पछाडिको दृश्य भनेको हामीले यही दर्शकको माया प्रतिक्रिया अनि यसरी नै दर्शकहरू
अलिक ठुलो दाइ, अलिक ठुलो बोलिदिनु पऱ्यो तपाईँले।
दाइ हजुरको स्वर अलि सानो भयो, खुसी भएर ठुलो स्वरले बोल्नु पर्यो दाइ।
मेरो मैले भनिहालेँ होइन। अब यो कुरा सुन्दाखेरि कसलाई चाहिँ यो कुराले चाहिँ खुसी हुँदैन होइन, एउटा कलाकारलाई होइन।
हजुर हो दाइ।
एउटा कलाकारले जहिले पनि के सोध्छ भनेदेखि उसको रिजल्टको कुरामा आज भोलि दर्शकसँग पुग्दाखेरि दर्शकले चाहिँ उसको प्रतिक्रियाहरू एकदम राम्रो दिनुहोस्, सबैलाई चाहिँ राम्रो छ सबैले भन्नुहोस्, सबैजना आएर एकदम हलहरूमा भिड भइदियोस् थिएटरहरूमा होइन। यहीको लागि काम गर्ने हो क्या हामीले। त्यो पाइरहेको छौँ अहिले भनेर त यहाँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ भनेदेखि पक्कै पनि योभन्दा ठुलो खुसी केही पनि हुँदैन।
ओके, अब फिमेल आर्टिस्ट हाम्रो
वान एन्ड ओन्ली अहिलेको टिममा
भावनाजीको केही कुरा सुनौँ न होइन, किनभनेदेखि अब फिल्मले यति राम्रो गरिरहेछ, तपाईँको अनुभव चाहिँ कस्तो भइरहेछ? अलिकति क्लोज आउनु पर्यो, गोविन्द सरको छेउमै आउनु पर्यो।
होइन म यो घुमाइदिन्छु नि, ए घुमाइदिन्छु ल,
अनि तपाईँलाई पनि काफ्लेसँग जान मन छ कि छैन त्यो पनि भनिदिनु।
ए हजुर, काफ्लेसँग त अब रियल लाइफमा कि मुभीमा त
रियल लाइफमा।
म गुरुङसँग ए लिम्बूसँग भागी नै सकेको छु। रियल लाइफमा चाहिँ अब काफ्ले पट्याउन बाँकी छ भनेर ठिकै छ। यो समग्र मुभीको अनुभव भन्नुपर्दाखेरि चाहिँ अब जुन किसिमले सबैजनाको मेहनत, त्यही किसिमले मायाले होइन जतनका साथ चाहिँ उनको स्वेटर बुन्दै गर्दाखेरि चाहिँ सबैजनाको उत्तिकै मेहनत, उत्तिकै परिश्रम थियो त्यहाँनिर। जुन अहिले चाहिँ यो किसिमको माहौल देख्दै गर्दाखेरि चाहिँ यो किसिमको सम्पूर्ण दर्शक श्रोताहरूबाट चाहिँ जुन किसिमको माया उहाँले न्यानोपन दिइराख्नु भएको छ त्यो चाहिँ एकदमै एकदमै नयाँ नयाँ पनि हो र एकदमै न्यानो पनि अनुभव चाहिँ हामीले पनि पाइराखेको छौँ।
हाम्रो एलेक्सी
एलेक्सजीलाई चाहिँ कस्तो फिल
यो पनि उता
फर्काइदियो फर्काइदियो,
भइरहेछ होइन, किनभने
फेरि
ए बिस्तारै सिसा छ है त्यहाँ।
पहिलो फिल्ममै, डेब्यू फिल्ममै यति धेरै तपाईँको तारिफ भइरहेछ कामको होइन, सँगै तपाईँको सबैजनाको अभियसली कामको तारिफ भइरहेछ, यो कलेक्सनलाई लिएर 4 करोडलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ?
ठिक छ ठिक छ।
यो साइडमा त मलाई त्यति धेरै अलि इमोच्योर छु म यो कुरामा स्टिल, तर यो यति राम्रो भइरहेछ, यस्तो राम्रो कलेक्सन भइरहेछ भन्ने कुरामा चाहिँ मैले पनि एकदमै सबैजनाको लागि एकदमै खुसी फिल गरिरहेको छु। हामीले एउटा लेभलसम्म राम्रो रिजल्ट अचिभ गऱ्यौँ भन्ने तरिकाले लिएर छु मैले।
ए दाइले कति कुराहरू सिकाउनु भयो हाम्रो विपिन दाजु काफ्ले दाजुले
के कुरामा
फिल्मको कुरामा या अरू कुरामा तपाईँलाई कति गाली गर्नुहुन्थ्यो?
होइन, फिल्मको
कामको कुरामा
गाली गर्नुभयो कि भएन भाइ होस् भनेर प्याट्ट फुट्ट पिट्नु भयो कि भएन?
होइन, गाली त त्यस्तो गर्नु नै भएन दाइले, तर सिनहरू गर्दाखेरि, सिन सेयर गर्दाखेरि चाहिँ दाइले मलाई यो गर्दा अझ बेटर हुन्छ भन्ने खालको सजेसनहरू चाहिँ दिइराख्नुहुन्छ।
दाइ अनि भाइ कस्तो हुनुहुँदो रहेछ त? भाइको काम कस्तो लाग्यो हजुरलाई?
तपाईँले भन्नुभएको थियो अरे नवीनजीलाई चाहिँ एलेक्सले जुन सुटिङमा सेकेन्ड चरणमा गरेपछि चाहिँ नवीनजीलाई भन्नुभएको थियो, त्यो कुरा भनिदिनु न आज एलेक्सजीको बारेमा भनिदिनु, अनि एज अ डिरेक्टर नवीनजीको बारेमा पनि तपाईँले भनिदिनु पर्यो।
त्यही भएर यत्रो काम गरिसक्नु भएको छ विपिन दाइलाई धेरै।
के भने
मैले अब यो भन्ने कुरा भनेको एकदम यिनीहरूको तारिफकै कुरा थियो होइन, भनेको कुरा। अब एलेक्सको पनि म एकदम बिस्तारै काम सुरुवात भन्दाखेरि अब बिस्तारै काम हेरेर फिल्म सकिँदाखेरि एक खालको म एकदमै उसँग चाहिँ प्रभावितै भएँ होइन। यस्तो किसिमले पनि काम गर्न सकिन्छ, यस्तो मान्छे मतलब यति मेहनतका साथ, यति जाँगरको साथ, यति एनर्जीको साथ, उसको चाहिँ ऊ कति एकदम धेरै बसेको चाहिँ हाम्रो अरू मभन्दा पनि धेरै बसेको पाँच थरमा एलेक्स होइन। अनि तर एकदम निर्धक्क साथ, एकदमै मेहनत गरेर हरेक दिन एकदमै जोस जाँगरको साथ, अनि त्यो चाहिँ मैले एकदम एलेक्समा पाएँ त्यो कुरा होइन। एकदमै मेहनत गर्न नछोड्ने, अन्तिम समयसम्म पनि एकदम लगाएको काम एकदम चाहिँ लगावको साथ चाहिँ मेहनत गर्ने, अनि यो कुरामा र अनि गर्न खोजिरहने, एकदम गर्न खोजिरहने, तनाव लिइरहने कामको, आज मेरो एक्टिङ गर्नु छ यो गर्न सोचिरहने, यो एकदमै मजा लाग्यो उसले, उसको यो एक्टिङप्रतिको सिरियसनेस होइन, एकदमै एकदमै म एकदमै प्रभावितै छु भनौँ न। अब नवीनको कुरा के भन्नु, नवीनलाई त मैले पहिलेदेखि नै भनेको कुरा हो। नवीन हाम्रो अब नवीनले त म्युजिक भिडियोदेखि हामी कहिलेदेखि जोडिएको कुरा हो र मैले पहिले नै तिमी फिल्म बनाउनुपर्छ है नवीन, मतलब यो यतिमा मात्रै बस्नुहुन्न, तिमीसँग चाहिँ त्यो खालको चाहिँ एउटा क्षमता मैले देखिरहेको छु र तिम्रो यो तरिका पनि एकदम राम्रो छ, तिमीले चाहिँ अब फिल्म बनाउनुपर्छ, यो म्युजिक भिडियोमा मात्रै अथवादेखि यो म्युजिक उसमा मात्रै बस्ने होइन, अलिकति सोच्न थाल है यो बारेमा भनेर चाहिँ हामी धेरै वर्ष अगाडि यो कुरा गरेको थियौँ होइन। आज आएर त्यहाँपछि पनि हामीले कतिवटा म्युजिक भिडियो सकाएर अनि आज चाहिँ अब फिल्मै यसरी आउँदा दर्शकले पनि त्यो कुरा रुचाइदिँदाखेरि मैले सही नै भनेको रहेछु त्यो टाइममा भने जस्तो लाग्छ क्या मलाई।
तर तपाईँले म्युजिक भिडियो खेल्न चाहनु भएको थिएन सुरुमा?
अब त्यो त त्यति बेला त खासै त्यस्तै थियो मेरो पनि अवस्था, म फिल्ममा बिजी थिएँ।
बिजी सेड्युल चल्यो। गीत सङ्गीत चाहिँ कति सुन्नुहुन्छ विपिन दाइ तपाईँ?
नसुनेको भए कसरी गाउन सक्छु म?
होइन, मतलब हाम्रो सुजनजीको गीत सङ्गीत योभन्दा पहिला कति सुन्नुहुन्थ्यो?
सुन्थेँ नि, अब म आफैले चाहिँ पनि गरिसकेको छु म्युजिक गीत मात्रै पनि होइन, घुमी घुमी होइन, घुमी घुमी चाहिँ अब सुजनको उसमा नि म सुनेको।
हजुर हजुर।
सुजनको मलाई फेरि अर्को पनि एउटा कस्तो खालको मलाई प्रतिक्रियाहरू आउँछ भनेदेखि पहिलेदेखि नै क्या, यो फिल्ममा मात्रै होइन कि अघि पनि त्यहाँ एउटा एकजनाले भन्नुभयो दाइ गाउन चाहिँ दामी मिठो गाउनु हुँदो रहेछ भन्नु। सुजनको चाहिँ मलाई अरूले पनि भन्छ सुजनको भोइस चाहिँ तपाईँसँग कस्तो म्याच गर्छ भने तपाईँको भोइस जस्तो लाग्छ क्या सुजनको भोइस चाहिँ। हामी त्यो एउटा सँगै उ गर्दा गर्दा एउटा एकै ठाउँमा हामी रहँदा बस्दा दर्शकहरूले त्यसरी लिन थालिसक्नु भयो क्या होइन। अनि म पनि अब त्यतै उसको सङ्गीतहरूमा देखिरहेको हुन्छु होइन, गीतहरूमा। अनि त्यो कारणले गर्दा अब यही उनकै स्वेटरमा पनि मुख चलाएको छु होइन। अनि त्यो कारणले गर्दा पनि अब मलाई कतिले त मलाई गायक पनि भन्नुहुन्छ, सुजन चापागाई पनि भन्नुहुन्छ कतिले।
दाइ अहिले यो माहौलले क्रिएट गरौँ न त होइन, सुजनजीले गाउनुहुन्छ, दाइले लिपसिङ गर्नुहुन्छ, मिल्छ?
मिल्दैन,
होइन होइन, विपिन दाइले गाउनुहुन्छ, सुजनजीले लिपसिङ गर्नुहुन्छ।
गाह्रो छ उसलाई।
त्यो चाहिँ म सक्छु है फेरि।
त्यो चाहिँ हुनसक्छ है।
विपिन दाइले गाउनुहुन्छ किनभने विपिन दाइले बिहान पनि एकदम मिठो गाउनु भएको थियो, तपाईँहरूले सुन्नु भएन होला। विपिन दाइले भित्तामा बसेर गाउनु भएको थियो फुलको लागि, त्यही भएर अब विपिन दाइले गाउनुहुन्छ, सुजनजीले लिपसिङ गर्नुहुन्छ। ओके, 3 2 1।
कुन चाहिँ बिहानको कि अर्को?
तपाईँलाई जुन इच्छा लाग्छ त्यही गाउनु।
ए ल। भिर र पहिरो खोलाको बाटो ल हस्, thank you.
Thank you so much. र तपाईँहरूलाई अझ बढी सफलताको शुभकामना। सर कस्तो लाग्यो? राम्रो लाग्यो? के मन पर्यो हजुरलाई?
राम्रो लाग्यो मलाई।
हो, के मन पर्यो सर हजुरलाई?
मलाई
सर कस्तो लाग्यो? कस्तो लाग्यो म्याम? कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, सङ पनि राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
कति छिटो हिँड्नु भएको आज त। कस्तो लाग्यो
एकदम रमाइलो लाग्यो हाम्रो।
कस्तो लाग्यो म्याम तपाईँलाई?
राम्रो छ।
कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो?
एकदम राम्रो, एकदमै राम्रो।
के मन पर्यो? विपिन र मिरुनाको केमिस्ट्री कस्तो लाग्यो?
लास्ट मोमेन्टमा भेट भएन, त्यो चाहिँ एकदमै स्याड भयो। लास्ट मोमेन्टमा भेट भएन, भेट हुनु पर्यो अब।
हो, कस्तो लाग्यो सर?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो।
आऊ नानी, बाबु आउनु।
सबै मुभीमा आउनु पर्छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
राम्रो लाग्यो? कस्तो लाग्यो सर? कस्तो लाग्यो म्याम मुभी? के मन पर्यो स्पेसली हजुरलाई?
सबै राम्रो छ, एक्टिङ सिन।
कस्तो लाग्यो म्याम हजुरलाई? सर कस्तो लाग्यो?
दामी। राम्रो छ, राम्रो छ। पार्ट
हो, कस्तो लाग्यो म्याम?
धेरै राम्रो लाग्यो।
के मन पर्यो म्याम तपाईँलाई?
सबै कथा मन पर्यो, पहिला पहिलाको त्यो कल्चरहरू मन पर्यो धेरै, सेम हाम्रो गाउँको जस्तै।
हो, विपिन र मिरुनाको केमिस्ट्री कस्तो लाग्यो?
एकदमै दामी।
राम्रो लाग्यो। Thank you. कस्तो लाग्यो म्याम?
राम्रो छ फिल्महरू।
कस्तो लाग्यो सर? कस्तो लाग्यो सर?
राम्रो छ, राम्रो।
म्याम कस्तो लाग्यो? के मन पर्यो हजुरलाई?
मलाई कथा पनि राम्रो लाग्यो, हिरो पनि राम्रो लाग्यो।
हजुर। हिरोनी राम्रो लाग्यो? हिरो र हिरोनीको माया कस्तो लाग्यो? माया प्रेम माया प्रेम कस्तो लाग्यो आमा?
राम्रो छ। एकदम राम्रो छ।
हजुरले पनि त्यसरी आलु बोकेर माथि माथि जानु पर्यो कि परेन? मकै
पहिले पहिले जानु परेन।
परेन? ए, कस्तो लाग्यो हजुरलाई?
भन्दै
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? के मन पर्यो हजुरलाई? हिरो मन पर्यो कि हिरोनी?
हिरो।
हिरो मन पर्यो? अनि हिरोलाई भेट्नुभयो भित्र, के भन्नुभयो?
भेटेन।
कस्तो लाग्यो म्याम?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो सर हजुरलाई?
एकदम राम्रो लाग्यो।
स्पेसली के मन पर्यो?
मलाई स्टोरी मन पर्यो।
केमिस्ट्री कस्तो लाग्यो?
केमिस्ट्री मलाई एकदम राम्रो लाग्यो। एकचोटि सबैजनालाई आएर हेरिदिनु भन्ने म अनुरोध गर्छु।
कस्तो लाग्यो सर फिल्म तपाईँलाई?
एकदम राम्रो लाग्यो। हजुर।
स्पेसली के मन पर्यो?
स्पेसली चाहिँ अब हिरोइनीको एक्टिङ पनि बवालै थियो, विपिन कार्की अब हाम्रो दाइ हुनु भइहाल्यो, तर गीतहरू चाहिँ सबै बवालै थियो। गीतहरू चाहिँ एकदम राम्रो गीतहरू थियो। गीतले गरेर नै फिल्म राम्रो हो, फिल्म एकदम राम्रो थियो।
तपाईँ नि काफले त होइन नि?
होइन होइन, म श्रेष्ठ हो।
ए म्याम कस्तो लाग्यो हजुरलाई?
एकदम स्वेटर चाहिँ मलाई पनि एउटा चाहिएको थियो।
काफले बन्नु पर्यो नि त। हो? कस्तो लाग्यो सर हजुरलाई? म्याम कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो? कस्तो लाग्यो सर हजुरलाई?
एकदम बेस्ट।
कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ? कस्तो लाग्यो?
दामी छ, राम्रो छ।
कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो। नानु हजुरलाई कस्तो लाग्यो? लाग्यो?
बाबु।
ए बाबुलाई कस्तो लाग्यो? हिरो मन पर्यो कि हिरोनी मन पर्यो हजुरलाई?
कुनै पनि मन परेन।
भन्न
मन परेन।
कस्तो लाग्यो सर?
राम्रो छ।
ओके।
पहिला गीतहरू सुनेदेखिको फिल्म हेर्न मन लाग्थ्यो, आज हेऱ्यो एकदम खुसी लाग्यो। फिल्म राम्रो छ।
हो?
हजुर।
म्याम हजुरलाई कस्तो लाग्यो? काफ्लेसँगै जानुभयो हो? कस्तो लाग्यो म्याम?
राम्रो लाग्यो।
काफ्लेसँग जाने हो?
एकदम राम्रो थियो। मेरो माइती गाउँको चाहिँ मेरो माइती भाइले नै बनाउनु भएको रहेछ। एकदम राम्रो।
ए हो? हस्।